हेलो साथीहरू, के गर्नुहुन्छ? हजुरहरू आरामै हुनुहुन्छ भन्ने म आराम कुशल गर्दै आज हजुरहरूलाई म यस्तो रमाइलो दृश्य देखाउन गइरहेको छु। किनकि हिजो पानी परेकाले हाम्रो यो सबै भेल मैलो बगिरहेको थियो अनि आज चाहिँ हामी आइसकेका छौँ यो पर्सा रामनगर भन्ने ठाउँमा। धेरै दिन पछाडि, आज कति दिन पछाडि भेट भइरहेको छ। यो ठाउँ, यो गाउँ, यो सहर, यो मन्दिर हेर्दा यति रमाइलो छ। हिजो पानी परेको मौसम र आजको मौसम कस्तो छ हजुरलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, हामी ल 15 दिन पछाडिबाट यस ठाउँमा आउँदाखेरि वातावरण यस्तो छ। हेर्नुहोस्, यहाँनिर यति झार पलाइसकेछ, यतापट्टि खेल्ने ग्राउन्डमा झार मैदान उम्रिसकेछ, झार उम्रिसकेछ। अनि हेर्नुहोस्, आज पनि हल्का हल्का पानी पर्दै थियो र हिजोको पानी आएर यहाँ यस्तो बिगार गरिदिएको छ। हेर्न सक्नुहुन्छ, चौरीमा बिगार गरिदिएको छ, यसरी बिगारेको छ कि हेर्न सक्नुहुन्छ हाम्रो चौरी यसरी पानी बिगार गरेको छ, पानी परेर यस्तो बिगार गरिदिएको छ हाम्रो। हेर्नुहोस्, अनि आजको मौसम ल हेर्नुहोस् साथीहरू, आजको मौसम यस्तो छ। हेर्नुहोस् आकाश त नै हिजो चाहिँ दिनभरि नै पानी परिरहेको थियो, अहिले भर्खर मात्रै पानी परेर पनि रोकिएको छ। नत्र भने हिजोको दिनमा पानी ननस्टप परेको थियो, दिनैभरि रातैभरि पानी पर्यो, हेर्न सक्नुहुन्छ। अनि आजको मौसम चाहिँ अघि छ्यार यसरी पानी पर्यो, त्यसरी पानी परेको छैन साथीहरू। साथीहरू, म चाहिँ नि घुम्दै आउने क्रममा हाम्रो यो प्रकृतिले बनाएको पर्साको रामनगर भन्ने ठाउँ अगाडिपट्टि देखिन्छ, रामनगर छ, ऊ त्यो बोर्डमा लेखेको छ रामनगर भनेर। तर गाडीहरू आइरहेका छन्। हाम्रो बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, आजको मौसमले अलिकति हिँड्न दिएको छ, नत्र भने आज पनि पानी परेको थियो भने म हजुरहरूलाई यस्तो दृश्यहरू देखाउन सक्दिनँ थियो होला। त्यो भएर आज पानी परेको छैन, त्यो पनि हल्का छिट्याउँदैछ, हेर्न सक्नुहुन्छ। माथि अलिअलि कालो कालो बादल हुँदैछ, पानी अलिअलि छिट्याउँदैछ, छिट्याउन चाहिँ, तर पानी पर्दैन होला भन्ने आशले म हजुरहरूलाई यो भिडियो बनाइरहेको छु। हेर्नुहोस्, यो रामनगरको हाम्रो बस्तीहरू यसै प्रकार रहेका छन्, सुन्दर सुन्दर छन् हाम्रा बस्तीहरू। एकचोटि हजुरहरू पनि रामनगर घुम्न आउनुहोला। हाम्रो रामनगर नजिकै एउटा गोकर्णेश्वर दिव्य धाम छ। र त्यो गोकर्णेश्वर दिव्य धाममा म आफै स्वयं पुजारीको रूपमा बसेर त्यहाँ पूजा गर्छु। हाम्रो दिव्य धामले सबैजनालाई मन पराइदिनु हुन पनि अनुरोध गर्दछु भन्दै आजको यस भिडियोलाई समाप्त गर्न चाहन्छु। समाप्त गर्नुभन्दा पहिला हजुरहरूले SK.S भ्लगलाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला। भिडियो मन पराउनु हो भने कमेन्ट अथवा एक सेयर पनि गरिदिनु होला भन्दै यो छोटो मिठो भ्लगमा हजुरहरूलाई बिदाई गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय श्री नारायण, जय श्री राधे।